कांग्रेसको आगामी महाधिवेशन नजिकिँदै तर क्रियाशील सदस्यता विवाद भने अझै टुङ्गिएन। सदस्यता अद्यावधिक गर्ने समय अवधि 20 असारसम्म मात्रै। सम्पत्ति शुद्धिकरण मुद्दामा विष्णु पौडेलमाथि अनुसन्धान जारी, अदालतबाट थप 3 दिन हिरासतमा राख्न अनुमति। सांसदहरूलाई नै लक्षित गरी आयोजना गरिएको अभिमुखीकरणमै सांसदहरू अनुपस्थित। असन्तुष्ट सभामुख डोलप्रसाद अर्यालले भन्नुभयो, जनताले मूल्याङ्कन गर्दैछन्। अवैध गतिविधि न्यूनीकरण गर्न ट्राफिक प्रहरीले सवारी साधनमा कालो स्टिकर प्रयोग गर्ने कार्य विरुद्ध कडाई सुरु गर्यो। गृहमन्त्री सुदन गुरुङ र गृह सचिव राजकुमार श्रेष्ठले प्रयोग गर्ने सवारी साधनको सिसामा रहेको कालो स्टिकर ट्राफिक प्रहरीले हटायो। प्रधानमन्त्री बालेन्द्र शाहलाई नेपाली कांग्रेसका सांसद रञ्जित कर्णको प्रश्न, जनकपुरको अधिकार खै? चुनावी अभियानका क्रममा प्रदेशलाई अधिकार सम्पन्न बनाउने भनी गरेको बाचा स्मरण गराउँदै सरकारसँग जवाफ माग। पार्टी एकताका लागि जस्तोसुकै जिम्मेवारी र त्याग गर्न तयार रहेको कांग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाको भनाई। सर्वोच्च अदालतद्वारा त्रुटिवश सरकारी जग्गा व्यक्तिको नाममा दर्ता हुँदैमा त्यसको कानूनी मान्यता नपाउने र त्यस्तो दर्ता स्वत शून्य हुने फैसला। गृहमन्त्री सुदन गुरुङको मध्य तराईका जिल्लाको अनुगमनपछि रौतहटको सुरक्षा व्यवस्था मजबुत। राहदानी छपाई प्रकरणमा पक्राउ परेका राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल लगायत 5 जनालाई धरौटीमा रिहा गर्न विशेष अदालतको आदेश। सांगठनिक सुधारका लागि भन्दै राजनीतिक दलमा आबद्ध भए रेड क्रसको सदस्यता त्याग्न नेपाल रेडक्रस सोसाइटीको आह्वान। आफ्ना आङ्गिक क्याम्पसहरूबाट 60 दिनभित्र दलीय विद्यार्थी संगठनका संरचनाहरू हटाउन त्रिभुवन विश्वविद्यालयको निर्देशन। पर्यटकीय गन्तव्य पोखराको फेवातालमा नयाँ नियम, बेलुकी 6 बजेपछि जलयात्रा बन्द, 16 वर्ष मुनिलाई एक्लै कायाकिङ निषेध। विराटनगरमा सीमान्तकृत समुदायका आर्थिक अवस्था कमजोर भएका 11 जोडी युवा युवतीको सामूहिक विवाह। गोर्खाको गणेश हिमाल आसपास नयाँ लुम्बो हिमशिखरको पहिचान। बढ्दो सहरीकरणसँगै उपत्यकामा धान रोप्ने ठाउँको अभाव। आज र भोलि 2 दिन भीषण वर्षा हुने चेतावनीपछि विपद व्यवस्थापन प्राधिकरणद्वारा विशेष तयारी। जोखिम अनुसार जनशक्ति र सामान परिचालन। एक सातादेखि प्रहरी हिरासतमा राखिएकी योग तथा प्राकृतिक चिकित्सक डाक्टर चेतना थुनामुक्त। विदेश खबरमा अमेरिका र इरानबीच दोहामा भोलि बैठक हुँदै। भेनेजुएलाको भूकम्पमा 5 दिनपछि भग्नावेशबाट युवकलाई जीवितै निकालियो। विद्यार्थी आन्दोलनको दबावपछि सर्बियाका राष्ट्रपतिले गरे राजीनामाको घोषणा। समुद्रको तापक्रममा नयाँ रेकर्ड, बढी तातिने क्षेत्र बन्दैछ एसिया। मेटाद्वारा फेसबुक र इन्स्टाग्राममा कन्टेन्ट तथा विज्ञापन समीक्षाका लागि एआई प्रविधिको प्रयोग बढाउँदै यस वर्षको अन्त्यसम्ममा कर्मचारी कटौती गर्ने योजना। सरकारी अस्पतालमा जन्मिने बालबालिकालाई सुनको औँठी दिने भारत तामिलनाडुका मुख्यमन्त्रीको घोषणा। र विश्वको प्रसंगमा दक्षिण कोरिया विश्वकपबाट बाहिरिएपछि राष्ट्रपति पनि असन्तुष्ट, प्रमुख प्रशिक्षकद्वारा राजीनामा। यी हुन् आजका मुख्य मुख्य हेडलाइन्सहरू। आदरणीय दर्शकबिन नमस्कार। आज मिति 2083 साल असार 16 गते मंगलबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। आज जुन महिनाको 30 तारिक 2026 जेठ शुक्ल पूर्णिमा तिथि। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो गाउँ ठाउँ सहरको नाम अवश्य पनि लेख्नुहोला। र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा बताउनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। त्यसका लागि सब्स्क्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। आउनुहोस् अब लागौं पुरा समाचारतर्फ। नेपाली कांग्रेस 15औं महाधिवेशनको संघारमा छ। महाधिवेशनको कार्यतालिका नै सार्वजनिक गरिसकेको कांग्रेसले देशभर क्रियाशील सदस्यता अद्यावधिक र नयाँ सदस्यता वितरण अभियान तीव्र पारेको छ। महाधिवेशन मिति नजिकिँदै गर्दा सदस्यता अद्यावधिको विवाद, संस्थापन इतर समूहको असहमति र संगठनभित्रको अविश्वासले महाधिवेशन तयारीमा पनि चुनौती थपेको छ। पछिल्ला दिनमा संवादको प्रयास सुरु भए पनि कांग्रेसको आन्तरिक विवाद समाधान हुन सकेको छैन। कांग्रेसले केन्द्रीय कार्यसमिति बैठकबाट आगामी 16 देखि 19 असोजमा 15औं केन्द्रीय महाधिवेशन आयोजना गर्ने कार्यतालिका पारित गर्दै काम अघि बढाएको थियो। तर कार्यतालिका अनुसार कांग्रेसको सदस्यता अद्यावधिक र नयाँ सदस्यता वितरणको काम सम्पन्न हुन सकेको छैन। कांग्रेसले बैठकबाट वैशाख मसान्तभित्र सदस्यता अद्यावधिको काम पूरा गरिसक्ने कार्यतालिका निर्धारण गरेको थियो। संस्थापन इतर समूहका नेताहरूको असहमतिका कारण अद्यावधिको काम 28 जेठसम्म लम्बिएको थियो। पछिल्लो समय कांग्रेसले सदस्यता अद्यावधि गर्न इच्छुक सदस्यहरूका लागि 20 असारसम्मको समय अवधि तोकेको छ। कांग्रेसको क्रियाशील सदस्यता व्यवस्थापन समितिले 9 असारमा पुनः स्मरणका लागि भन्दै सार्वजनिक गरेको कार्यतालिकामा 28 जेठभित्र सदस्यता अद्यावधि गर्न छुटेकाहरूले स्वयं अद्यावधि गर्ने समयसीमा असार 20 सम्म उल्लेख गरिएको छ। त्यसै नवीकरण नभएका क्रियाशील सदस्यता नवीकरण र अद्यावधिको समयसीमा पनि 20 असारसम्मलाई तोकिएको छ।
सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पक्राउ परेका नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलमाथि अनुसन्धान जारी राख्न विशेष अदालतले थप 3 दिन हिरासतमा राख्न अनुमति दिएको छ। विशेष अदालतका न्यायाधीश नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासले अनुसन्धान प्रक्रिया टुङ्ग्याउन आवश्यक देखिएको भन्दै 3 दिन म्याद थपको आदेश दिएको हो। पौडेललाई सम्पत्ति शुद्धिकरण सम्बन्धी आरोपमा असार 8 गते सुर्खेतबाट पक्राउ गरिएको थियो। त्यसपछि अदालतले पहिलो चरणमा 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। यसअघि अदालतले दिएको 7 दिने म्याद असार 14 गते सकिएपछि अनुसन्धान अधिकारीहरूले थप समय माग गर्दै पुनः अदालत पुगेका थिए। सोही अनुरोधमाथि सुनवाई गर्दै अदालतले सोमबार थप 3 दिन हिरासतमा राख्न स्वीकृति दिएको हो। अब उक्त अवधिमा अनुसन्धान टोलीले पौडेलमाथि लगाएको आरोपसँग सम्बन्धित थप प्रमाण संकलन, बयान र अन्य कानूनी प्रक्रिया अगाडि बढाउनेछ। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले सांसदहरूको हरेक गतिविधिको आम जनताले निरन्तर मूल्याङ्कन गरिरहेको भन्दै सोही अनुसार अब्बल व्यवहार प्रदर्शन गर्न निर्देशन दिनुभएको छ। संघीय संसद सचिवालयले सोमबारदेखि सिंहदरबारमा आयोजना गरेको सांसदहरू लक्षित 2 दिने अभिमुखीकरण कार्यक्रमको उद्घाटन गर्दै सभामुख अर्यालले यस्तो बताउनु भएको हो। सो क्रममा उहाँले कार्यक्रममा सांसदहरूको न्यून र ढिलो उपस्थितिप्रति खुलेरै असन्तुष्टि व्यक्त गर्नुभएको थियो। सांसदहरूको मूल्याङ्कन अब पार्टीका सभापति, अध्यक्ष वा प्रधानमन्त्रीले मात्र नभई आम नागरिकले गरिरहेको उहाँले स्मरण गराउनुभयो। हामी लाखौं जनताले मत दिएर पठाएका जिम्मेवार नागरिक हौं। आज कार्यक्रममा समयमै उपस्थित हुनेदेखि हाम्रा हरेक गतिविधिलाई जनताले मूल्याङ्कन गरिरहनु भएको छ। सभामुख अर्यालले भन्नुभयो, जनताले गर्ने त्यो मूल्याङ्कनमा अब्बल नम्बर ल्याउन सांसदहरूबीच राम्रो कानून बनाउने, राम्रो व्यवहार देखाउने र उत्कृष्ट प्रस्तुति दिने विषयमा स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ। सभामुख अर्यालले बिहान 10 बजे सुरु भएको कार्यक्रममा सांसदहरूको बाक्लो उपस्थितिको अपेक्षा गरे पनि त्यसो नभएको भन्दै गुनासो गर्नुभएको थियो। ट्राफिक प्रहरीले गृहमन्त्री सुदन गुरुङ र गृह सचिव रामकुमार श्रेष्ठको सवारीको सिसामा रहेको कालो स्टिकर हटाएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले गृहमन्त्री र गृह सचिवको सवारीको सिसामा रहेको कालो स्टिकर हटाएको हो। ट्राफिक प्रहरीले गाडीमा रहेको सिसाको कालो स्टिकर हटाउने अभियान थालेपछि आफ्नो सवारीको पनि कालो स्टिकर हटाउन भन्दै गृहमन्त्री आफै ट्राफिक प्रहरी कार्यालय पुग्नु भएको थियो। त्यसपछि प्रहरीले उहाँहरूको सवारीको कालो स्टिकर हटाएको हो। उपत्यका ट्राफिक प्रहरी प्रमुख तथा एसएसपी सुरेश काफ्लेले कालो स्टिकर हटाउने अभियान नै सञ्चालन गरिएको बताउनु भएको छ। अवैध गतिविधि हुने भन्दै कालो स्टिकर लगाइएका सवारीमाथि ट्राफिक प्रहरीले कडाई सुरु गरेको छ। निजी तथा सार्वजनिक सवारीमा कालो स्टिकरको प्रयोग गर्ने र त्यसपछि ससाना हतियारको ओसार पसार, लागौषध ओसार पसार तथा सेवन हुने गरेको प्रहरीको भनाइ छ। कतिसम्म भने सुन ओसार पसारका घटनादेखि अपराधी फरार हुन समेत कालो स्टिकर लगाएको सवारी प्रयोग भएको पाइएको ट्राफिक प्रहरीले बताएको छ। सवारी तथा यातायात ऐन 2049 को दफा 39 अनुसार सवारी धनीले अधिकार प्राप्त अधिकारीको स्वीकृति नलिए रङ, सिट संख्या, स्वरूप, इन्जिन वा चेसिस परिवर्तन गर्न नहुने उल्लेख गरेको छ। नेपाली कांग्रेसका सांसद रञ्जित कर्णले संविधान कार्यान्वयन र संघीयता मर्म अनुसार अधिकार विकेन्द्रीकरणको विषयमा सरकारसँग जवाफ माग गर्नुभएको छ। काठमाडौँको सिंहदरबार त बनल, मुद्दा हम्मर जनकपुर अधिकार कतय गेल, प्रधानमन्त्री बालेनलाई मैथिली भाषामै उहाँको प्रश्न छ। 21 फागुन 2082 को निर्वाचन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 5 माघ 2082मा जनकपुरमा पहिलो आम सभा राखेको थियो। उक्त आमसभालाई सम्बोधन गर्दै बालेनले प्रदेशलाई अझै बलियो बनाउनु पर्ने बताउनु भएको थियो। त्यसबेला बालेन भावी प्रधानमन्त्रीको रूपमा अघि सारिनु भएको थियो। उहाँले प्रदेशलाई बलियो बनाएपछि अधिकारका लागि काठमाडौँ धाउनु नपर्ने विश्वास उहाँको थियो। यस्तो अभिव्यक्ति दिएर जनताको मत पाएर बालेन नै प्रधानमन्त्री बनेको स्मरण गर्दै सांसद कर्णले चुनावी बाचा अनुसार संघीयतालाई बलियो बनाउने र प्रदेशलाई अधिकार सम्पन्न गराउने गरी के कस्ता काम भए भनेर प्रश्न गर्नुभएको थियो। नेपाली कांग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पार्टी एकताका लागि जस्तोसुकै जिम्मेवारी लिन र त्याग गर्न तयार रहेको बताउनु भएको छ। कोइरालाले आम नेता कार्यकर्ताले पार्टीलाई एकताबद्ध बनाउनका लागि सहयोग गर्न पर्ने बताउनु भएको छ। अहिले पार्टी विभक्त अवस्था जस्तो देखिएकाले मुलुकको हितका लागि कांग्रेसलाई एकताबद्ध बनाउनुको विकल्प नरहेको उहाँको भनाइ छ। आफू सधैँ सिंगो कांग्रेसको पक्षमा रहेको बताउँदै उहाँले कांग्रेस एकताका लागि जस्तोसुकै जिम्मेवारी लिन र त्याग गर्न पनि तयार रहेको बताउनुभयो। पूर्व महामन्त्री कोइरालाले कृषि उत्पादनमा वृद्धि, किसानको सम्मान र समृद्ध नेपालीको निर्माणमा सबैको साझा प्रयास सफल हुनुपर्ने बताउनु भएको छ। किसानको हितमा काम गर्न सके मात्र नेपालको समृद्धि सम्भव हुने उहाँको भनाइ छ।
प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका नेता जनार्दन शर्माले पुराना नेताहरूले अभिभावकीय भूमिकामा बसेर नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण नगरेसम्म वामपन्थी एकता सम्भव नभएको बताउनु भएको छ। सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले वर्तमान अवस्थामा कम्युनिस्ट एकताको चर्चा केवल नामको मात्र भएको बताउनुभयो। नेता शर्माले वामपन्थी शक्तिहरू बीचको एकता सैद्धान्तिक र वैचारिक आधारमा हुनुपर्नेमा जोड दिनुभएको छ। उहाँले भन्नुभयो, अहिलेको अवस्थामा कम्युनिस्ट एकता भन्नु लाजमर्दो विषय भएको छ। शर्माले भन्नुभयो, नेपालमा कम्युनिस्ट आन्दोलन जीवित छैन, नेताहरू मात्रै बाँकी छौं। साँचो अर्थमा वामपन्थी समाजवादी आन्दोलन बिउताउने हो भने नेतृत्वमा नयाँ अनुहार आउनै पर्छ। पछिल्लो समय आफू राजनीतिक परिदृश्यबाट गुमनाम भएको चर्चाबारे बोल्दै शर्माले आफू काठमाडौँमै पार्टी काममा सक्रिय रहेको जानकारी दिनुभएको छ। केही समय स्वास्थ्यमा समस्या देखिएकाले उपचारमा व्यस्त रहनु परेको पनि उहाँले बताउनु भएको छ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले वाम एकताको पहललाई फुटेको हाँडी जोड्ने लालसा भन्नुभएको छ। सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै नेतृत्वबाट चलाइएको वाम एकताको सार आफ्नो असफलता छाप्ने भुत्ते हतियार भएको उहाँले टिप्पणी गर्नुभएको छ। सुधार र शक्ति आर्जन चाहेकै हो भने पहिला फुटाएर गल्ती भो भन, बास्कोटाको चुनौती छ। आफू छोडेर सहकर्मीलाई अघि बढ भन्न सक्छौ? त्यस्तै नेकपा एमालेका नेता युवराज गेवालीले सरकारमा पुगेका केही नेताको भ्रष्ट आचरणका आधारमा मार्क्सवाद वा कम्युनिस्ट आन्दोलनलाई असान्दर्भिक ठहर गर्न नमिल्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित वैज्ञानिक समाजवाद कि बहुदलीय समाजवाद नामक पुस्तक विमोचन कार्यक्रममा बोल्दै उहाँले व्यक्ति र सिद्धान्तलाई अलग अलग रूपमा हेर्नुपर्ने बताउनु भएको छ। उहाँले सरकारमा पुगेपछि नेता बिग्रिनु सिद्धान्तको कमजोरी नभई व्यक्तिको दोष भएको बताउनु भएको छ। उहाँले नेताको भ्रष्ट व्यवहारकै आधारमा कम्युनिस्ट आन्दोलनको औचित्य सकियो भन्ने भ्रममा नबस्न समेत आग्रह गर्नुभएको छ। उहाँले भन्नुभयो, सरकारमा पुगेर नेता बिग्रिए सिद्धान्तको दोष हो र मान्छे बिग्रिने, नेता बिग्रिने, भ्रष्टाचार गर्ने अनि मार्क्सवादलाई दोष दिने, नेता बिग्रिने तर कम्युनिस्ट आन्दोलन नै खत्तम भयो भनेर जुन पुँजीवादीहरूले हल्ला मचाइरहेका थिए त्यस्तो हल्लामा हामी नलागौं भन्नुभएको छ। गेवालीले कम्युनिस्ट आन्दोलन, मार्क्सवाद, जनताको बहुदलीय जनवाद तथा वैज्ञानिक समाजवाद अझै पनि सान्दर्भिक रहेको बताउनु भएको छ। सीमा क्षेत्रमा हुने तस्करी नियन्त्रणसहित जिल्लाको सुरक्षा व्यवस्था सुनिश्चित गर्न रौतहट प्रहरी थप सक्रिय बनेको छ। गृहमन्त्रीले बारा पर्साको छड्के अनुगमन गरी तस्करी नियन्त्रण र शान्ति सुरक्षा कायम गर्न कडा निर्देशन दिएपछि रौतहट प्रहरीले अझै सक्रिय, जिम्मेवार र व्यावसायिक ढंगबाट कार्य सम्पादन गरी जिल्लावासीको मन जित्न मातहतका युनिटलाई निर्देशन दिएको छ। प्रहरी उपरीक्षक एवं रौतहट प्रहरी प्रमुख सीताराम रिजालले बदलिदो परिस्थितिलाई सूक्ष्म रूपमा विश्लेषण गरी जिल्लास्थित अन्य सुरक्षा निकायसँगको समन्वयमा सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाउने उद्देश्यका साथ मातहतका प्रहरी युनिटलाई स्पष्ट निर्देशन दिएसँगै सकारात्मक परिणाम आउन थालेको बताउनुभयो। उहाँले भन्नुभयो, सुरक्षाका दृष्टिले अति संवेदनशील र संवेदनशील क्षेत्रको पहिचान गरी सोही अनुसार हरेक 5 किलोमिटरमा प्रहरी पोस्टको व्यवस्था गरिएको छ। जिल्ला प्रहरी कार्यालय गौरको कमान्डमा प्रहरी नायब उपरीक्षकको नेतृत्वमा चपुर र गरुडामा रहेका प्रहरी कार्यालयको निगरानीमा मातहतका 10वटा इलाका प्रहरी कार्यालय सहित जिल्लाभरका प्रहरी पोस्टमा तैनात करिब 900 प्रहरीलाई थप सक्रिय बनाइएसँगै सुरक्षा व्यवस्था चुस्त दुरुस्त भएको छ। यसैगरी प्रहरी नायब उपरीक्षक एवं जिल्ला प्रहरी प्रवक्ता वसन्त गौतमका अनुसार मध्य तराईका बारा, पर्सा र सर्लाहीका सुरक्षा अधिकारीहरूसँग समेत आवश्यक समन्वय गरी रौतहटको सुरक्षा व्यवस्थामा कडाई गरेपछि शान्ति सुव्यवस्थामा उल्लेखनीय सुधार भई गुनासो आउने क्रम रोकिएको बताउनु भएको छ। विशेष अदालतले राहदानी छपाई प्रकरणमा पक्राउ परेका राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल लगायत 5 जनालाई धरौटीमा रिहा गर्न आदेश दिएको छ। विशेष अदालतका न्यायाधीश नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासमा भएको थुनछेक बहसपछि उनीहरूलाई धरौटीमा रिहा गर्न आदेश दिएको हो। अदालतले राहदानी विभागका महानिर्देशक अर्याललाई 5 लाख र निर्देशक सुनिल कुमार केसीलाई 4 लाख धरौटीमा रिहा गर्न आदेश गरेको छ भने कर्मचारीहरू शाखा अधिकृत सोमेश थापासँग 3 लाख, कम्प्युटर इन्जिनियर विपिन प्रसाईसँग 3 लाख र ठेकेदारको नेपाल एजेन्ट मणिन्द्र राज मल्लसँग 5 लाख रुपियाँ धरौटी माग गरेको विशेष अदालतका उपरजिस्ट्रार एवं प्रवक्ता कृष्ण शरण लामिछानेले जानकारी दिनुभयो। त्यस्तै अदालतले लेखा अधिकृत तुलसी प्रसाद आचार्य र उपसचिव राजा राम दाहाललाई साधारण तारिखमा रिहा गर्न आदेश दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राहदानी छपाई प्रकरणमा भ्रष्टाचार भएको भन्दै राहदानी विभाग महानिर्देशक अर्यालसहित 16 जना व्यक्ति र 2 कम्पनीलाई प्रतिवादी बनाएर 10 अर्ब 13 करोड 4 लाख 61 हजार 477 रुपियाँ बिगो दाबीसहित मुद्दा दायर गरेको थियो।
सर्वोच्च अदालतले कुनै त्रुटिवश सरकारी वा सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता हुँदैमा त्यसले निरन्तरता पाउन नसक्ने व्याख्या गरेको छ। बुढानीलकण्ठ नगरपालिका स्थित बुढानीलकण्ठ स्कुलले 2025 सालमा अधिग्रहण गरेको जग्गा त्रुटिवश व्यक्तिको नाममा दर्ता हुँदैमा त्यो जग्गा व्यक्तिको स्वामित्वमा हुन नसक्ने फैसला गरेको हो। सर्वोच्चले व्यक्तिकै नाममा दर्ता भएका त्यस्ता जग्गा थाहा हुन साथ पुनः सरकारी निकायका नाममा दर्ता हुने भनी आदेश गरेको छ। सरकारी वा सार्वजनिक जग्गा कुनै त्रुटिका कारणले व्यक्तिको नाममा दर्ता भएका अन्य कैयौं जग्गा सम्बन्धी विवादमा सर्वोच्च अदालतको यो फैसला मार्गनिर्देशन बन्नेछ। तत्कालीन पञ्चायत सरकारले 2025 सालमा बुढानीलकण्ठमा बुढानीलकण्ठ बोर्डिङ स्कुल स्थापना गरेको थियो। त्यसक्रममा स्कुलले मङ्सिर 2025मा वरपरका जग्गाधनीका जग्गाहरू अधिग्रहण गरेर सरकारीकरण गरेको थियो। स्कुल हातामा जग्गा पर्नेहरूले मुआब्जा रकम पाएका थिए। त्यसरी जग्गा अधिग्रहण हुनेमा जयबहादुर खत्री पनि थिए। उनको 6 आना 2 पैसा जग्गा समानीकरण भएको थियो। तर जग्गा अधिग्रहण भएको करिब 14 वर्षपछि मालपोत कार्यालय दिल्ली बजारले उक्त जग्गा छुट दर्ताका नाममा क्षेत्र बहादुर खत्रीका नाममा दर्ता गरिदिएको थियो। मङ्सिर 2039 सालमा मालपोत कार्यालय दिल्ली बजारको छुट जग्गा दर्ता समितिले छुट दर्ता गरिदिएको थियो। त्यसपछि क्षेत्र बहादुरकी पत्नी सीता खत्रीले नियमित रूपमा मालपोत कार्यालयमा तिरो तिरेर आएकी थिइन्। वर्षौंदेखि आफूले हक भोग गरेको जग्गा बुढानीलकण्ठ स्कुलको नाममा समानीकरण भएको भनी सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेकी हुन्। 2039 सालमा गलत प्रक्रियाबाट जग्गा व्यक्तिको नाममा दर्ता भएको विवरण बुढानीलकण्ठ स्कुलले निकै पछि थाहा पायो। उसले दिएको निवेदनको आधारमा साउन 2058मा छुट दर्ता खारेज भई जग्गा स्कुलकै नाममा कायम भयो। उसले 2072 सालमा पत्र लेखेर घर टहरा हटाउन भनेको थियो। आफ्नो नामको जग्गा स्कुलको नाममा दर्ता भएको भनी सीता खत्रीले 2072 सालमा सर्वोच्च अदालतमा रिट निवेदन दिएकी थिइन्। सर्वोच्च अदालतले त्यही निवेदनका आधारमा गलत प्रक्रियाबाट व्यक्तिको नाममा दर्ता भएको जग्गा व्यक्तिको नाममा हुनै नसक्ने भनी व्याख्या गरेको हो। नेपाल रेडक्रस सोसाइटीले सांगठनिक सुधारका लागि भन्दै राजनीतिक दलमा आबद्ध भए रेडक्रसको सदस्यता त्याग गर्न आह्वान गरेको छ। नेपाल रेडक्रस सोसाइटीले एक सार्वजनिक अनुरोध जारी गर्दै यस्तो आह्वान गरेको हो। नेपाल रेडक्रस विश्व रेडक्रस अभियानको अभिन्न अङ्गको रूपमा रहेको बताउँदै रेडक्रसका सात सिद्धान्त मूल्य मान्यतामा आधारित एक तटस्थ र निष्पक्ष रूपमा काम गर्ने देशकै ठूलो मानवीय संस्था रहेको बताइएको छ। नेपाल रेडक्रस सोसाइटीमा राजनीतिक दलहरूको प्रभाव र संलग्नताका कारण समस्याहरू जटिल बनेको भने बेला बखत विभिन्न सरोकारवालाहरूबाट टिप्पणी भएको अवस्था छ, अनुरोधमा भनिएको छ। साथै रेडक्रस तथा रेड क्रिसेन्ट सोसाइटीहरूको अन्तर्राष्ट्रिय महासंघको वैधानिक निकायले प्रतिबन्ध लगाउने सम्मको नीति अख्तियारी गरेको कुरा विदितै छ। त्यस्तै नेपाल रेडक्रसको विधानमा सक्रिय राजनीतिमा संलग्न भई राजनीतिक संगठन अथवा भातृ संगठन समेतको विभिन्न निकायका पदहरूमा रहेका र राजनीतिक दलबाट सबै तहका शासकीय संरचनामा संलग्न भई पदाधिकारी तथा सदस्य पदमा आसीन व्यक्तिहरू नेपाल रेडक्रस सोसाइटीका कुनै पनि तहका समिति, आयोग र उपसमितिहरूमा सदस्य तथा पदाधिकारी रहने छैनन् भन्ने व्यवस्था रहेको पनि स्मरण गराइएको छ। नेपाली कांग्रेसको केन्द्रीय निर्वाचन समितिको सदस्यमा वरिष्ठ अधिवक्ता सुजन लोप्चन मनोनित हुनुभएको छ। सभापति गगन कुमार थापाले पार्टीको विधानको धारा 35 अनुसार गठन भएको निर्वाचन समितिको सदस्यमा लोप्चनलाई र अधिवक्ता राजु कटुवाललाई सदस्य सचिव पदमा मनोनित गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालयले आङ्गिक क्याम्पसहरूलाई विद्यार्थी संगठनका संरचना हटाउन भनेको छ। त्रिवी विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले एक सूचना जारी गरेर सरकारको निर्णय अनुसार विद्यार्थी संगठनका संरचना हटाउन भनेको हो। विद्यालय अनुदान आयोगको पत्र र शिक्षा तथा खेलकुद मन्त्रालयको पत्र अनुसार त्रिवीले सूचना जारी गरेको हो। शिक्षा क्षेत्रमा दलीय हस्तक्षेप, विद्यार्थीको वास्तविक आवाज नसमेटिने र शैक्षिक गुणस्तर गिरावटको समस्या समाधान गर्न 60 दिनभित्र विद्यालय विश्वविद्यालय हाताबाट दलीय विद्यार्थी संगठनका संरचनाहरू हटाई 90 दिन स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट संयन्त्रको विकास गर्ने भनेको थियो। सोही अनुसार गरी गराई यस निर्देशनालयमा यथाशीघ्र छिटो जानकारी गराउन हुन निर्देशन अनुसार अनुरोध गर्दछु, त्रिवीको सूचनामा भनिएको छ। पोखराको फेवातालमा बढ्दो जल दुर्घटना जोखिमलाई मध्यनजर गर्दै स्थानीय प्रशासनले बेलुकी 6 बजेदेखि तालमा हुने जल पर्यटन गतिविधिमा रोक लगाएको छ। अबदेखि फेवातालमा साँझ 6 बजेपछि डुङ्गा, कायाकिङ तथा सर्फिङ सञ्चालन गर्न पाइने छैन। पछिल्लो समय पोखरामा दिनहुँ जसो हावाहुरी चल्ने, तालमा छाल उत्पन्न हुने तथा त्यसका कारण जलयात्रा जोखिमपूर्ण बन्दै गएपछि यस्तो निर्णय गरिएको प्रशासनले जनाएको छ। यससँगै प्रशासनले 16 वर्ष वा सोभन्दा कम उमेरका बालबालिकालाई अभिभावक बिना वा एक्लै कायाकिङ तथा सर्फिङ गर्न नदिन पनि निर्देशन दिएको छ। प्रशासनका अनुसार पछिल्लो समय एक्लै तालमा जलयात्रा गर्ने क्रममा दुर्घटनाको सम्भावना बढ्दै गएको छ। कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी चित्रागत बरालका अनुसार व्यवसायले पर्यटकको मुख्य समय भएकाले साँझ 6 बजेसम्मको समयसीमा पुनर्विचार गर्न आग्रह गरे पनि सुरक्षा अवस्थालाई प्राथमिकतामा राखेर निर्णय गरिएको हो। रसुवागढी सीमानाका 2 दिन बन्द भएको छ। जिल्ला प्रशासन कार्यालय रसुवाका अनुसार चिनिया पक्षबाट नेपाल चीन जोड्ने मितेरी पुल बेली ब्रिजको जाँच तथा मर्मत सम्भारका लागि 15 र 16 असारका दिन बन्द गरिएको हो। सो बेली ब्रिजबाट सवारी आवागमनमा रोक लगाइएको कार्यालयले जनाएको छ। कैलाश मानसरोवर तीर्थाटनमा रहेका तीर्थयात्रुलाई भने 10-10 जनाको समूहमा दुवै पक्षका सुरक्षा संयन्त्रको समन्वयमा यात्रा सहजीकरण गरिएको कार्यालयले जनाएको छ। विराटनगरमा 11 जोडीको सामूहिक विवाह गरेका छन्। महेश्वरी महिला मञ्च विराटनगरले 11 जोडीको सामूहिक विवाह गरिदिएको हो। सोमबार मञ्चले सामूहिक रूपमा विवाह समारोह आयोजना गरेको थियो। सामूहिक विवाह गर्नेहरूमा सन्थाल र मुसहर समुदायका वर वधुहरू रहेका थिए। सीमान्तकृत समुदायका आर्थिक अवस्था कमजोर भएका युवा युवतीको सामूहिक विवाह गराइएको मञ्चले जानकारी दिएको छ। उनीहरूलाई मञ्चले विवाहका लागि आवश्यक सबै सामग्रीहरू उपलब्ध गराएको मञ्चकी अध्यक्ष ललिता जाजुले बताउनुभयो। कार्यक्रममा कोशी प्रदेशका पर्यटन, वन तथा वातावरण मन्त्री भीम पराजुलीले सामूहिक विवाहले समाजमा दाइजो प्रथाको अन्त्य गर्न प्रेरणा मिलेको बताउनुभयो। नववरवधुलाई आयोजकले गरगहना, खाट, पलङ लगायत विवाहमा दिइने सबै सामग्रीहरू उपहार दिएको थियो। गोर्खाको गणेश हिमाल आसपास नयाँ लुम्बो हिम शिखरको पहिचान भएको छ। नेपाली र अमेरिकी पर्वतारोहीको टोलीले यसअघि आरोहण नभएको नयाँ लुम्बो हिमालको आरोहण गरेसँगै यो हिम शिखरको पहिचान भएको हो। जिल्लाको चुमनुब्री र धार्चे गाउँपालिकाको सीमा आसपास गणेश हिमालकै श्रृङ्खलामा पर्ने 6250 मिटर अग्लो लुम्बो हिमालको पहिलो पटक सफल आरोहण गरिएको अन्तर्राष्ट्रिय पर्वतारोहण पथ प्रदर्शक तुलसी गुरुङले जानकारी दिनुभयो। हिमाल समिट क्लबद्वारा आयोजित उक्त टोलीका 4 पर्वतारोहीले धेरै दिनको अन्वेषण र प्राविधिक आरोहणपछि हिमालको दक्षिण पश्चिम मोहडाबाट बाटो बनाउँदै असार 8 गते शिखरमा पुग्न सफल भएका हुन्। आरोहण टोलीमा अन्तर्राष्ट्रिय पर्वतारोहण पथ प्रदर्शक गोर्खा लाप्राकका तुलसिंह गुरुङ, सुजल गुरुङ र असबहादुर गुरुङ तथा अमेरिकी पर्वतारोही एरिक म्याथ्यू सु रहनु भएको थियो। बढ्दो शहरीकरणसँगै काठमाडौँ उपत्यकामा धान रोप्ने ठाउँका अभाव भइरहेको भन्दै किसानले चिन्ता व्यक्त गरेका छन्। टोखा नगरपालिकाले वडा नम्बर 2 को लबुमा आयोजना गरेको 32औं राष्ट्रिय धान दिवस तथा रोपाई समारोहमा स्थानीय किसानले बढ्दो शहरीकरणले गर्दा खेतीयोग्य जमिन घट्दै गएको भन्दै चिन्ता व्यक्त गरेका हुन्। टोखाका स्थानीय कृषक केदार बिडारी जनघनत्व बढ्दै जाँदा टोखा मात्र नभई काठमाडौँ उपत्यकाकै जो खेतीयोग्य जमिन मासिँदै गएको बताउनुहुन्छ। काठमाडौँ उपत्यका कृषिका लागि उर्वर भूमि हो। बढ्दो शहरीकरणका कारण त्यहाँका खेतीयोग्य जमिनहरू मासिँदै गएका छन्, उहाँ भन्नुहुन्छ। नेपालमा धान उत्पादन र किसानको श्रमको सम्मान गर्न प्रत्येक वर्ष असार 15 गते राष्ट्रिय धान दिवस मनाइन्छ। टोखाकै अर्का किसान साम्बाल श्रेष्ठ पछिल्लो समय काठमाडौँभित्रको खेतीयोग्य जमिनमा घर बन्न थालेकाले यहाँको खेतीयोग्य जमिनहरू हराउँदै गएको बताउनुहुन्छ। पछिल्ला वर्षमा सहर विस्तार, अव्यवस्थित बस्ती विकास तथा खेतीयोग्य जमिन घडेरीमा रूपान्तरण हुने क्रम बढेसँगै धान रोप्ने खेतहरू निरन्तर घटिरहेको उहाँको भनाइ छ। यसले धान उत्पादनमा प्रत्यक्ष असर पार्नका साथै खाद्य सुरक्षामा पनि चुनौती थपिएको उहाँको भनाइ छ। नयाँ आर्थिक वर्ष सुरु हुन केही दिन मात्र बाँकी रहँदा रौतहटका 3 पालिकाको बजेट भने अझै अन्यलमा परेको छ। जिल्लाका कटहरिया नगरपालिका, गरुडा नगरपालिका र फतुवा विजयपुर नगरपालिकामा नगरसभा हुन नसक्दा आगामी आर्थिक वर्ष 2083-84 को नीति, कार्यक्रम तथा बजेट पारित हुन सकेको छैन। संविधान तथा स्थानीय सरकार सञ्चालन ऐन अनुसार स्थानीय तहले असार 10 भित्र आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम तथा असार मसान्तभित्र बजेट पारित गरिसक्नुपर्ने व्यवस्था छ। तर ती पालिकामा देखिएको राजनीतिक विवाद, दलगत खिचातानी र जनप्रतिनिधि बीचको असमझदारीका कारण नगरसभा हुन सकेको छैन। नगरसभा नहुँदा विकास निर्माणका योजना, चालु कार्यक्रम तथा नयाँ आर्थिक वर्षका लागि आवश्यक बजेट व्यवस्थापन प्रभावित हुने देखिएको छ। समयमै बजेट पारित हुन नसके स्थानीय तहका नियमित प्रशासनिक तथा विकास सम्बन्धी गतिविधिमा समेत असर पर्ने चिन्ता बढेको छ।
यो सातामा आज र भोलि कतिपय ठाउँमा भीषण वर्षा हुने सम्भावना रहेको भन्दै जल तथा मौसम विज्ञान विभागले सूचना जारी गरेपछि खास गरी विपद रोक्नका निम्ति जोखिम अनुसार जनशक्ति र सामान परिचालन गरिएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जानकारी दिएको छ। यसपालि नेपालमा मनसुन जुन 19मा भित्रिएको हो। सामान्य भन्दा 6 दिनपछि भित्रिएको मनसुन प्रणालीले पर्याप्त वर्षा गराउन नसकेको विज्ञहरूले औल्याएकै बेला विभागले भारी वर्षा हुन लागेको भन्दै सूचना जारी गरेको छ। लामो समय चर्किएको गर्मीपछि भीषण वर्षा हुँदा बाढी पहिरो जस्ता विपद निम्तिन सक्ने चिन्ता बढेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सर्वसाधारण मानिसहरूलाई त्यसबारे सचेत गराउँदै आइपरेको खण्डमा विपदसँग जुझ्न आफूले तयारी गरिसकेको जानकारी गराएको छ। कतिपय भूभागमा धेरै भारी वर्षा हुन सक्ने भएकाले हामीले यो सूचना जारी गरेका हौं, विभागकी प्रवक्ता विभूति पोखरेलले बताउनु भएको छ। उहाँका अनुसार 24 घण्टामा 100 मिलिमिटर भन्दा धेरै परिमाणको वर्षा हुँदा धेरै भारी वर्षा भनिन्छ। विभागले जारी गरेको सूचना अनुसार असार 16 र 17 गते मनसुनी गतिविधि बढ्न गई मधेस प्रदेश तथा कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागका थोरै स्थानमा मेघगर्जन वा चट्याङसहित भारी वर्षा तथा एक दुई स्थानमा धेरै भारी वर्षाको समेत सम्भावना छ। बंगालको खाडीमा विकसित हुने न्यूनचापीय प्रणालीका कारण नेपालमा जलवाष्पयुक्त हावाको प्रवाह क्रमशः बढ्ने भएकाले मनसुन बाँकी भूभागमा पनि फैलिने सम्भावना छ। कतै कतै अचानक बाढी आउन सक्ने सम्भावना पनि भएकाले हामीले सतर्क रहन भनेका छौं। एकदमै विपद आइहाल्छ भन्न खोजेको होइन, तर जति बढ्दा सावधानी अपनाउन सकियो उति नै क्षतिबाट जोगिन सकिने भएकाले सजग हुन अनुरोध गरेका हौं, पोखरेलले बताउनु भएको छ। पक्राउ परेकी डाक्टर चेतना तारिखमा छुटेकी छन्। एक सातादेखि प्रहरी हिरासतमा राखिएकी योग तथा प्राकृतिक चिकित्सक डाक्टर चेतना सोमबार अर्थात् हिजो थुनामुक्त भएकी हुन्। उनलाई साधारण तारिखमा छाडेको उनका पति डाक्टर सुनिल पौडेलले बताएका छन्। उनलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले यही असारको 9 गते गैरकानूनी चिकित्सकीय अभ्यास गरेको आरोपमा पक्राउ गरी कानूनी प्रक्रियाका लागि हिरासतमा राखेको थियो। सोमबारको थुनछेक बहसकै क्रममा जिल्ला अदालत काठमाडौँले गम्भीर अपराध नभएको भन्दै साधारण तारिखमा छोडेको उनका पति तथा स्पार्क हेल्थ एन्ड रिसोर्टका डाक्टर सुनिल पौडेलले बताएका छन्। डाक्टर चेतनाको मुद्दामा बहस गरिरहेका अधिवक्ता अमितेश पण्डितको अनुसार डाक्टर चेतनालाई अदालतले प्रक्रियामै राखी साधारण तारिखमा छाडेको हो। अदालतले साधारण तारिखमा छाड्नु भनेको मुद्दा डाक्टर चेतनाकै पक्षमा छ भन्ने मान्यता हुन्छ, तर डाक्टर चेतनामाथि इलाज सम्बन्धी कसुरको मुद्दा लगाएकाले अदालती प्रक्रिया पूरा गर्न भने केही समय लाग्नेछ। कपिलवस्तु कारागारको बी ब्लकमा नाइके समूहले आफूमाथि ज्यादती गरेको भन्दै कैदीबन्दीहरू आन्दोलित बनेका छन्। कैदीहरूले कारागार नै कब्जामा लिएका छन्। कारागार प्रशासन र नाइके समूहले मनोमानी गरी आफूमाथि अन्याय गरेको भन्दै उनीहरूले बी ब्लकको मूल गेटमै ताला लगाएर कब्जामा लिएका हुन्। 2 नम्बर ब्लकका मूल नाइके केयर सिंह खत्री, सहनाइके विजय खत्री र अर्जुन थारूलाई भित्रै थुनेर राखेका छन्। बी ब्लकका कैदीबन्दीका अनुसार दिउँसो करिब 2 बजेदेखि उनीहरूलाई थुनेर राखेको छ। सामान्य कुरामा शनिबार आफूमाथि नाइके समूहले कुटपिट गरेको विरोध गर्दा झनै ज्यादती गरेको कैदीबन्दीहरूको आरोप रहेको छ। कारागार प्रशासन स्रोतका अनुसार चौकीदार दामोदर थारूको समूहले कैदीबन्दी मोहम्मद हनिफ मुसलमान, सुजन विक, निरज कार्की तथा हबीबुर रहमानलाई निर्घात कुटपिट गरेका थिए। तर यस विषयमा कारागार प्रशासन मौन बनेपछि आफूहरू बाध्य भएर यो कदम चाल्नु परेको उनीहरूको भनाइ छ। आन्दोलनरत कैदीबन्दीहरूले 18 बुँदे माग सम्बोधन हुनुपर्ने, उनीहरूलाई आन्तरिक कारागार प्रशासनबाट हटाउनु पर्ने र राज्यले दिँदै आएको सेवा सुविधामा कटौती गर्न नपाइने लगायतका माग राखेका छन्। उदयपुरको चौदण्डीगढी नगरपालिका 7 कुमाङ लामाचौर क्षेत्रमा जंगली हात्ती प्रवेश गरेर उपद्रो गरेको छ। आइतबार राति जंगली हात्ती प्रवेश गरेर 6वटा घर भत्काएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी गणेश बमले बताउनु भएको छ। प्रहरीका अनुसार हात्तीले स्थानीय बुद्धिमान राई, राधा विक, रोशन विक, बमबहादुर विक, वीरबहादुर मगर, दिलबहादुर मगर लगायतको कर्कट पाताको छानो भएको काठको घर भत्काएको हो। त्यसै हात्तीले स्थानीयको घरको अन्नपात समेत खाएको छ। राति हात्ती गाउँ प्रवेश गरेपछि स्थानीयले भागेर ज्यान बचाएको स्थानीय पुष्प राईले बताउनुभयो। हात्तीले घर भत्काएका स्थानीयलाई चौदण्डीगढी नगरपालिकाले सुरक्षित बस्ने स्थानको व्यवस्था गरेको छ। कोशी टप्पु क्षेत्रबाट प्रवेश गरेको हात्तीको समूह लामाचौरी र 45 चोक आसपास क्षेत्रको जंगलमा रहेको बताइएको छ। अहिले गाउँलेको सुरक्षाका लागि प्रहरी टोली परिचालन गरिएको सूचना अधिकारीले बताउनु भएको छ।
यसैबीच असारको मध्य महिना किसानका लागि वर्षभरि खाने अन्नबाली भित्र्याउन खेतमा पसिना बगाउने मुख्य समय हो। तर झापाको मेचीनगर 4 बाहुनडाँगीका बासिन्दालाई भने यो बेला रोपाइँको चटारो भन्दा पनि ज्यान र धन जोगाउने चिन्ताले सताएको छ। भारततर्फबाट छावा हात्ती बच्चासहित आएका जंगली हात्तीहरू गाउँमै दिनभर अखडा जमाएर बस्न थालेपछि यहाँका बासिन्दा यति बेला त्रासमा बाँच्न विवश छन्। दैनिक 40 देखि 50 वटाको संख्यामा आउने हात्तीका बथान कहिले भारततर्फ फर्कन्छ त कहिले दिनभर बाहुनडाँगीकै चियाबारी र झाडीहरूमा बस्ने गरेका छन्। छावासहित आएका हात्ती बढी आक्रामक हुने भएकाले गाउँमा कतिखेर कुन अप्रिय घटना हुने हो भन्ने त्रास फैलिएको स्थानीयको भनाइ छ। हात्तीको आतंकका कारण अभिभावकहरूले आफ्ना छोराछोरीलाई विद्यालय पठाउन समेत नसकिरहेको अवस्था छ। बाटोमै हात्ती भेटिने डरले बालबालिकाको पढाइ पनि प्रभावित भएको छ। किसानहरू असारको हिलोमा धान रोप्न छाडेर ज्यान हत्केलामा राख्दै दिनभर हात्ती धपाउन हिँडिरहेका छन्। स्थानीय युवाहरू, गाउँले र प्रहरी प्रशासनको टोलीले साइरन बजाएर तथा विभिन्न उपाय अपनाएर चियाबारीभित्र लुकेर बसेका हात्तीलाई मानव बस्तीभन्दा टाढा सुरक्षित स्थानतर्फ धपाउने प्रयास त गरिरहेका छन्, तर यो प्रयास अल्पकालीन मात्र साबित भएको छ। मेचीनगर 4 का वडाध्यक्ष अर्जुन कार्कीले स्थानीय सरकार र सुरक्षा निकायको टोली नागरिकको सुरक्षाका लागि निरन्तर फिल्डमा नै खटिएको बताउनु भएको छ। लामो समयदेखि समस्या झेल्दै आएका बाहुनडाँगीका स्थानीयवासी नीलकण्ठ तिवारीले आक्रोश र दुखेसो पोख्दै भन्नुभयो, जनधन जोगाउन मुस्किल पर्न थाल्यो भनेर प्रधानमन्त्रीलाई समेत मुख्यमन्त्री र प्रमुख जिल्ला अधिकारी मार्फत नियन्त्रणका लागि पहल गरिदिन ज्ञापन पत्र बुझायौं, तर सुनवाई भएन। बाहुनडाँगी र हात्ती बीचको द्वन्द्व दशकौंदेखि छ। भारतको आसाम र पश्चिम बंगालबाट नेपालको कोशी टप्पु वन्यजन्तु आरक्षसम्म हात्ती आवतजावत गर्ने परापूर्वकालदेखिको प्राकृतिक बाटो करिडोर हो। मानव बस्ती विस्तार र वन फडानीका कारण हात्तीको बाटो अवरोध पुगेपछि उनीहरू गाउँ नै पस्न थालेका हुन्। हात्ती रोक्न सीमा क्षेत्रमा करोडौंको लागतमा लगाइएको विद्युतीय तारबार फेन्सिङ धेरै ठाउँमा जीर्ण भइसकेको छ भने हात्तीले रुखका हाँगाले तार थिचेर वा पोल ढालेर गाउँ छिर्ने नयाँ बाटो पहिल्याइरहेका छन्। चालु आर्थिक वर्षमा बैंक तथा वित्तीय संस्थाहरूले आफ्ना देशभरका 149वटा शाखा बन्द गरेका छन्। खास गरी वाणिज्य बैंक तथा विकास बैंकहरूले महानगरपालिकाभित्र रहेका धेरै शाखा बन्द गरेको तथ्याङ्कले देखाएको छ। शाखा बन्द गरे पनि ब्याङ्कहरूले कर्मचारी कटौती गर्न भने पाउँदैनन्। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा मार्फत महानगरपालिकाभित्र धेरै शाखा रहेको अवस्थामा स्वयंले निर्णय गरी गाभ्न वा एकीकरण गर्न पाउने व्यवस्था गरेको थियो। मौद्रिक नीतिको सो व्यवस्थापछि केन्द्रीय ब्याङ्कले 2082 मङ्सिर 29 गते निर्देशन जारी गर्दै कर्मचारी कटौती नगरी वा अनावश्यक दुःख नदिई शाखा एकीकरण गर्न सक्ने व्यवस्था गरेको हो। सो अनुसार काठमाडौँ, ललितपुर, पोखरा, विराटनगर, वीरगञ्ज र भरतपुर महानगरपालिकामा रहेका 7 वाणिज्य बैंक र 3 विकास बैंकका 118 शाखा गाभिएका छन्। तर चालु आर्थिक वर्षको वैशाखसम्ममा भने बैंक वित्तीय संस्थामा 149 शाखा घटेका छन्। वित्तीय कारोबारमा डिजिटलको प्रयोग बढेकाले महानगरपालिकाभित्र धेरै संख्यामा शाखा भएका बैंक तथा वित्तीय संस्थालाई समायोजनको नीति ल्याइएको नेपाल राष्ट्र बैंकका प्रवक्ता गुरु पौडेलले बताउनुभयो। केन्द्रीय बैंकको शाखा समायोजन नीतिपछि 10 बैंक तथा वित्तीय संस्थाका 118 शाखा एकीकरण भएका छन्। पौडेलले भन्नुभयो, डिजिटल कारोबार धेरै हुने ठाउँमा बैंक तथा वित्तीय संस्थाले आवश्यकता र औचित्यको आधारमा मात्रै शाखा राखेका छन्। चालु आर्थिक वर्षको 10 महिनामा वाणिज्य बैंकका 141वटा शाखा कार्यालय बन्द भएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कृषि क्षेत्रको विकास र किसानका समस्या समाधानलाई प्राथमिकतामा राख्न सरकारसँग आग्रह गर्नुभएको छ। राष्ट्रिय धान दिवस तथा रोपाइँ दिवस 2083 का अवसरमा सम्पूर्ण नेपालीमा शुभकामना व्यक्त गर्दै उहाँले कृषि नेपाली अर्थतन्त्रको मुख्य मेरुदण्ड भएकाले श्रमजीवी किसानको अथक मेहनत, पसिना र समर्पणबाट नै राष्ट्रको खाद्य सुरक्षा तथा समृद्धिको आधार निर्माण हुने धारणा व्यक्त गर्नुभएको छ। संयोजक दाहालले रोपाइँको मुख्य समयमा किसानले सहज रूपमा रासायनिक मल, गुणस्तरीय बिउ बिजन, सिंचाई सुविधा तथा आवश्यक कृषि सामग्री प्राप्त गर्ने वातावरण सुनिश्चित गर्न सरकारलाई सुझाव दिनुभएको छ। उहाँले कृषि उत्पादन वृद्धि, किसानको जीवनस्तर सुधार र आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि किसान मैत्री नीति तथा कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। विभिन्न स्थानका अव्यवस्थित बसोबासीलाई अस्थायी रूपमा राख्न किर्तिपुरमा स्थापना गरिएको होल्डिङ सेन्टरबाट एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा भोजपुरको अरुण गाउँपालिकाका 39 वर्षीय डम्बर तामाङ रहेका छन्। उनीमाथि सार्वजनिक शान्ति विरुद्धको कसुर गरेको आरोप लगाइएको छ। जिल्ला प्रहरीका प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार तामाङलाई सार्वजनिक शान्ति खलल पारेको मुद्दामा अनुसन्धान अघि बढाउन जिल्ला अदालतमा म्याद थपका लागि पेश गरिएको छ। प्रहरीका अनुसार काठमाडौँ महानगरपालिकाले होल्डिङ सेन्टरमा रहेका व्यक्तिलाई सुविधासहित अन्यत्र जान अनुरोध गरेको विषयलाई तामाङले अतिरञ्जित रूपमा प्रस्तुत गरेका थिए। यसका कारण त्यहाँ बसोबास गरिरहेका अन्य व्यक्तिको शान्तिपूर्वक बस्न पाउने अधिकार समेत प्रभावित भएको आरोप लगाइएको छ। सप्तरीको राजापुरका नगरपालिकाका नागरिकले बसोबास गरेको 85 वर्षसम्म पनि लाल पूर्जा नपाएको विषय संसदमा उठेको छ। नेपाली कांग्रेसका सांसद रञ्जित कर्णका अनुसार राजापुर नगरपालिकाका नगरवासीहरू 43 दिनदेखि आन्दोलनमा रहेका छन्। त्यहाँ 70 बिघा जग्गा र 5235 घरधुरीले 85 वर्ष भइसक्यो उहाँहरूले लाल पूर्जा पाउनु भएको छैन, सांसद कर्णले राष्ट्रिय सभाको बैठकमा भन्नुभयो। नेपाल सरकारले यसमा कुनै पनि चासो नदेखाएको उहाँले बताउनुभयो। 2080 सालमा लाल पूर्जा वितरण गर्ने भनेर नापी कार्यालयले सूचना निकालेको स्मरण गर्नुभयो, तर पछि यो बीचमा यत्तिकै पनि रोकिएको बताउनुभयो। सम्पूर्ण जग्गाधनीलाई लाल पूर्जा वितरण गर्न उहाँको माग रहेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाल धितोपत्र बोर्ड सेवोनका नवनियुक्त अध्यक्ष डाक्टर गोपाल प्रसाद भट्टराईलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्री वाग्लेले उहाँलाई शपथ गराउनु भएको हो। यही असार 5 गते बसेको मन्त्री परिषद बैठकले भट्टलाई बोर्डको अध्यक्षमा नियुक्त गरेको थियो। शपथपछि अर्थमन्त्री वाग्लेले अध्यक्ष भट्टलाई लगानीकर्ताको लगानीको सुरक्षा र हितमा इमान्दारीपूर्वक काम गर्न निर्देशन दिनुभएको छ। लगानीकर्ताको लगानीको सुरक्षा र बजारमा पुँजी परिचालन मार्फत आर्थिक वृद्धिको लय समाउन नवनियुक्त अध्यक्षले विशेष ध्यान दिनुपर्ने उहाँको भनाइ छ। कुनै पनि लोभ र प्रभावमा नपरी पुँजी बजारका लागि लगानीकर्ताको लगानीको सुरक्षा गर्नुहोस्। अर्थमन्त्री वाग्लेले भन्नुभयो, म साथमा छु, सरकारले सबै खाले सहयोग गर्छ। पुँजी परिचालन मार्फत आर्थिक वृद्धिको बाटो समात्ने वातावरण बनाउनुहोस्। अर्थमन्त्री वाग्लेले पुँजी बजार सुधारका कामहरू गर्न हरेक दिन, हप्ता, महिना, 6 महिना र 1 वर्षका योजना पेश गर्न पनि नवनियुक्त अध्यक्ष भट्टलाई निर्देशन दिनुभएको छ। बजारमा अनावश्यक हल्ला फैलाएर साना लगानीकर्तामाथि त्रास सृजना गरिएको भन्दै अर्थमन्त्री वाग्लेले त्यसलाई चिर्न पनि अध्यक्ष भट्टलाई निर्देशन दिनुभएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडक राज पौडेलले नेपालको हवाई उद्योगको क्षेत्रमा सरकारले तत्काल केही गर्न सक्ने अवस्था नभएको बताउनु भएको छ। मन्त्रालयमा आयोजित नेपाली हवाई उद्योगको आर्थिक स्थायित्व र सुरक्षा सम्बन्धी संवाद कार्यक्रममा बोल्दै उहाँले नेपालको हवाई क्षेत्रमा सरकार आफैले लगानी गरेर अघि बढाउन सक्ने अवस्था नरहेको स्पष्ट पार्नुभयो। मन्त्री पौडेलले नेपालको हवाई उद्योगलाई सुदृढ नगरी मुलुकको उन्नयन सम्भव नहुने भएकाले सरकारले त्यस क्षेत्रको विकासका लागि सम्बन्धित पक्षसँगको बहसलाई केन्द्रित गरेर अघि बढाउने योजना बनाएको पनि बताउनुभयो। हवाई उद्योग सुदृढ नभई नेपालको पर्यटन क्षेत्रको विकास नहुने र त्यसो नहुँदा राष्ट्रको उन्नति पनि नहुने अवस्था रहेको मन्त्री पौडेलको निष्कर्ष थियो। उहाँले ईयूको आकाशमा उडानमा लगाइएको प्रतिबन्ध हटाउने विषयमा पनि सरकारले नीतिगत, कानूनी र सुरक्षासँग सम्बन्धित मापदण्ड पूरा गर्दै लैजाने कामलाई अघि बढाएको दावी गर्नुभयो। मन्त्री पौडेलले नेपालको हवाई उद्योगले नै मुलुकमा पर्यटन क्षेत्रको विकास गर्ने लक्ष्यलाई बोकेको पनि स्मरण गराउनुभयो। सङ्खुवा सभाको सिलिचोङ गाउँपालिकामा लगातारको वर्षापछि आएको बाढी पहिरोले विद्युत, सञ्चार तथा यातायात सेवा अवरुद्ध भएको छ। सिलिचोङ 1 सिसुवा खोलामा अविरल वर्षासँगै आएको बाढी पहिरोका कारण दुई विद्यालयमा क्षति पुगेपछि पठनपाठन पनि पूर्ण रूपमा ठप्प भएको छ। वर्षापछि आएको भीषण बाढी पहिरोले सिलिचोङमा विद्युत, सञ्चार तथा यातायात सेवा अवरुद्ध भएको गाउँपालिका अध्यक्ष भूपालराज मेवाहाङले बताउनु भएको छ। बाढी पहिरोका कारण गाउँपालिका केन्द्रसम्म पुग्ने सडक अवरुद्ध हुनका साथै केन्द्रीय विद्युत, माइक्रो हाइड्रो, इन्टरनेट तथा सञ्चार सेवा प्रभावित भएका कारण सरकारी सेवा प्रवाह समेत प्रभावित भएको गाउँपालिकाका अध्यक्ष मेवाहाङले बताउनु भएको छ। पहिरोले गाउँपालिकाभित्रका सबै सडक तथा गोरेटो बाटो अवरुद्ध भएका छन्। बाढीले स्थानीय दुईवटा माइक्रो हाइड्रो आयोजना पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। करिब 70% सञ्चार सेवा अवरुद्ध हुँदा जनजीवन थप प्रभावित बनेको छ। माथिबाट खसेको पहिरोले सिलिचोङ 1 नेवाटारमा कालिका माध्यमिक विद्यालयमा क्षति पुगेको छ। नेकपा एमालेका युवाहरूले पार्टी पुनर्गठनबारे मत सर्वेक्षण अभियान पनि सुरु गरेका छन्। पार्टीको पुनर्गठन कार्यदलले सीमित नेताहरूसँग मात्र सुझाव लिएकाले स्वतन्त्र मत सर्वेक्षण सुरु गरिएको उनीहरूले बताएका छन्। एमाले पार्टी जीवनको कुरा नेताहरूलाई मात्रै होइन, सदस्यहरूलाई पनि उत्तिकै चासोको विषय हो। अभियानको नेतृत्व गरिरहेका गजेन्द्र थपलियाले भन्नुभयो, यो मत सर्वेक्षणमा पार्टी सदस्य र स्वतन्त्र नागरिकले पनि एमालेबारे धारणा राख्न सक्नेछन्। एमालेको कार्यदलले केन्द्रीय सदस्य, प्रदेशका पदाधिकारी, जिल्लाका पदाधिकारी र जनसंगठनका पदाधिकारीहरूबाट मात्रै सुझाव लिएको छ। यसलाई अपर्याप्त भन्दै सुरु भएको डिजिटल मत सर्वेक्षणमा 18 प्रश्न राखिएको छ, जसमा पार्टी पुनर्गठनका प्रश्नहरू समावेश छन्। कुन कमिटिका नेतालाई नेतृत्वमा ल्याउनेदेखि अर्ली महाधिवेशनको आवश्यकताबारे समेत मत प्रश्नावली राखिएको छ।
कोशी प्रदेश सरकारले प्रदेश संसदका स्वकीय सचिवहरूको रोकिएको पारिश्रमिक सम्बन्धित मितिदेखि नै नियमित रूपमा उपलब्ध गराउने निर्णय गरेको छ। आज बसेको प्रदेश मन्त्री परिषद बैठकले स्वकीय सचिवहरूको पारिश्रमिक पुनः नियमित गर्ने निर्णय गरेको हो। जेनजी आन्दोलनपछि प्रदेशका स्वकीय सचिवहरूको पारिश्रमिक रोकिएको थियो। बैठकले प्रदेश योजना आयोगको रिक्त सदस्य पदमा सुनसरीको बराह क्षेत्र नगरपालिका 2 निवासी अनिल थापालाई नियुक्त गर्ने निर्णय पनि गरेको छ। त्यसैगरी प्रदेश खेलकुद पहिलो संशोधन अध्यादेश 2083लाई प्रतिस्थापन गर्न तयार गरिएको विधेयक प्रदेश सभामा पेश गर्न स्वीकृति प्रदान गरिएको छ। मन्त्री परिषद बैठकले प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2078 संशोधन गर्न तयार गरिएको विधेयकलाई समेत स्वीकृति दिएको जनाएको छ। अब विदेशको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आज इरानसँग कतारको राजधानी दोहामा बैठक हुने दावी गर्नुभएको छ। ट्रम्पले सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोसियल मार्फत उक्त जानकारी दिनुभएको हो। इरानले आज हुने बैठकका लागि अनुरोध गरेको ट्रम्पले लेख्नु भएको छ। यसअघि एक अमेरिकी अधिकारीले इरान र अमेरिका एकअर्कामाथि आक्रमण रोक्न र सम्झौतामा वार्ता जारी राख्न सहमत भएको बताउनु भएको थियो। बीबीसी फारसीका अनुसार एक अमेरिकी अधिकारीले समाचार एजेन्सी एएफपीलाई पठाएको इमेलमा लेखेका छन्, सम्झौताका सबै पक्षहरूमा प्राविधिक छलफल जारी रहनेछ। दुवै पक्षले तत्काल तनाव बढाउने छैनन् र जहाजहरूलाई स्वतन्त्र रूपमा आवतजावत गर्न अनुमति दिइनेछ। सैन्य आक्रमणका कारण हालैका दिनहरूमा इरान र अमेरिकाबीच तनाव बढेको छ। भेनेजुएलाको ला गुएरा राज्यमा भूकम्प गएको 5 दिनपछि 21 वर्षीय युवकलाई भग्नावेशबाट जीवितै निकालिएको छ। काराबायेदा सहरमा भग्नावेशमुनि आरोन लेभी क्यान्टिलो वर्गास जीवित फेला परेका हुन्। एल साल्भाडोरका राष्ट्रपति नाइब बुकेलेका अनुसार भेनेजुएला, मेक्सिको र एल साल्भाडोरका उद्धार टोलीहरूले ती व्यक्तिलाई जीवितै निकालेका हुन्। उनलाई अहिले विशेष चिकित्सा हेरचाहमा राखिएको छ। भेनेजुएलाका अन्तरिम राष्ट्रपति डेल्सी रोड्रिग्वेजले उद्धार कार्य 43 घण्टा चलेको र आरएन 106 घण्टासम्म फसेको बताएकी छन्। बुकेलेले पहिले उद्धार टोली र आरोनको बीचमा एउटा शव रहेको बताएका थिए, जसले उद्धार कार्यलाई जटिल बनाएको थियो। एल साल्भाडोरका राष्ट्रपतिले उद्धारकर्मीहरूले थप जीवन बचाउने आशामा आफ्नो काम जारी राख्ने बताएका छन्। सर्बियामा विगत 1.5 वर्षदेखि जारी विद्यार्थी नेतृत्वको सरकार विरोधी आन्दोलनको तीव्र दबावपछि राष्ट्रपति आलेक्सान्दार भुचिलले आगामी केही हप्ताभित्रै आफ्नो पदबाट राजीनामा दिने घोषणा गर्नुभएको छ। राजधानी बेलग्रेडमा आयोजित सरकारी पक्षको एक ठूलो र्यालीमा सम्बोधन गर्दै राष्ट्रपति भुचिलले आफू अब केही हप्ता मात्रै राष्ट्रपति पदमा रहने र त्यसपछि राजीनामा दिएर देशलाई मध्यावधि राष्ट्रपतीय तथा संसदीय निर्वाचनतर्फ लैजाने बताउनु भएको हो। सन् 2024को नोभेम्बरमा देशको उत्तरी सहर नोभी सादमा एउटा रेलवे स्टेशनको क्यानोपी भत्किँदा 16 जनाको मृत्यु भएपछि सर्बियामा लगातार सरकार विरोधी प्रदर्शनहरू हुँदै आएका छन्। आन्दोलनकारी विद्यार्थी, विपक्षी दल र नागरिक समाजले उक्त घटनालाई सरकारी निकायको चरम लापरवाही, कमजोर निर्माण व्यवस्थापन र प्रणालीगत भ्रष्टाचारको प्रतीकका रूपमा लिँदै आएका छन्। यसअघि प्रदर्शनकारीहरूलाई विदेशी एजेन्टको संज्ञा दिँदै सन् 2027मा आफ्नो कार्यकाल सकिनु अघि निर्वाचन गराउन अस्वीकार गर्दै आएका भुचिच अन्तत आन्दोलनको बढ्दो दबावका कारण पछि हट्न बाध्य भएका हुन्। मेटा कम्पनीले आफ्ना कर्मचारीहरूलाई एआई टुलहरूबाट विस्थापित गर्ने योजनालाई तीव्रता दिएको छ। यस अन्तर्गत कम्पनीले यो वर्षको अन्त्यसम्ममा फेसबुक र इन्स्टाग्राम लगायतका प्लेटफर्ममा आउने धेरैजसो कन्टेन्ट र विज्ञापनहरूको समीक्षा गर्न लार्ज ल्याङ्ग्वेज मोडल LLM को प्रयोग गर्ने तयारी गरेको छ। फाइनेन्सियल टाइम्सको रिपोर्ट अनुसार मेटाले ह्युमन मोडरेटरको सट्टा एआई मोडेलहरू लागू गर्ने आफ्नो योजनालाई अगाडि बढाएको हो। कम्पनीले अहिले नै 50% कार्यहरू एआई टुलहरूबाट भइरहेको र सन् 2026को अन्त्यसम्ममा त्यसलाई बढाएर 90% पुर्याउने लक्ष्य राखेको छ। यसको अर्थ अब फेसबुक र इन्स्टाग्राममा पोस्ट तथा विज्ञापनसँग सम्बन्धित लगभग सबै निर्णयहरू एआईले नै गर्नेछ। यो निर्णय हालै इन्स्टाग्राममा भएको एउटा प्राविधिक कमजोरीको बीचमा आएको हो। केही समय अघि एउटा कमजोरीको फाइदा उठाउँदै ह्याकरहरूले करिब 20,000 इन्स्टाग्राम अकाउन्टहरूमा अनाधिकृत पहुँच बनाएका थिए। उनीहरूले मेटाको एआई सपोर्ट बोटलाई झुक्क्याएर अरूको अकाउन्ट आफ्नो नियन्त्रणमा लिएका थिए। यसका लागि कुनै पनि कोडिङ वा प्राविधिक ज्ञानको आवश्यकता परेको थिएन। अकाउन्ट चोरहरूले केवल मेटाको एआई सपोर्ट सिस्टमलाई अकाउन्ट भेरिफिकेसन कोड अर्को इमेल ठेगानामा पठाइदिन निर्देशन दिएका थिए। मेटाले यो कमजोरीलाई अहिले सुधार गरिसकेको बताएको छ, तर यस घटनाले एआई टुलहरूको एउटा ठूलो संवेदनशीलतालाई स्पष्ट पारेको छ। मानिसहरूले एआईसँग सामान्य भाषामा कुराकानी गर्ने भएकाले र प्रश्नहरू अनगिन्ती तरिकाले सोध्न सक्ने भएकाले यस्ता कमजोरीहरू सधैँ रहिरहने डर हुन्छ।
सन् 2025मा एसियाभर बढ्दो तापक्रम, विनाशकारी वर्षा, बाढी, खडेरी तथा हिमनदी पग्लिने घटनाले करोडौंको मानिसको जीवन प्रभावित भएको र यसको आर्थिक तथा मानवीय क्षति निकै गम्भीर रहेको विश्व मौसम संगठन WMOले जनाएको छ। हालै भुटानको पारोबाट सार्वजनिक गरिएको State of the Climate in Asia 2025 नामक प्रतिवेदनमा जलवायु परिवर्तनका कारण विश्व औसतभन्दा एसिया तीव्र गतिमा तातिरहेको उल्लेख गर्दै चरम मौसमी घटनाबाट हुने क्षति न्यूनीकरण गर्न प्रभावकारी प्रारम्भिक चेतावनी प्रणाली अपरिहार्य भएको उल्लेख गरेको छ। प्रतिवेदन अनुसार सन् 1990को दशक यता निरन्तर बढिरहेको समुद्रको तापक्रम सन् 2025मा अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। जुलाईदेखि सेप्टेम्बरसम्म एसियाको करिब सम्पूर्ण समुद्री क्षेत्रमा सामुद्रिक ताप लहर मरिन हिट वेभ फैलिएको थियो। यस अवधिमा 1 करोड वर्ग किलोमिटरभन्दा बढी समुद्री क्षेत्र प्रभावित भएको थियो, जुन चीन वा संयुक्त राज्य अमेरिकाको कुल क्षेत्रफलभन्दा पनि ठूलो क्षेत्र हो। महासागरको तापक्रम वृद्धि र समुद्री पानीको अम्लीकरणले समुद्री जैविक प्रणाली तथा तटीय समुदायमा थप जोखिम सिर्जना गरिरहेको प्रतिवेदनले जनाएको छ। भारतको तामिलनाडु प्रदेशका मुख्यमन्त्री एवं टीभीके प्रमुख विजयले आफ्नो राज्यका जनतालाई एउटा अनौठो उपहार दिने घोषणा गरेका छन्। अहिले यसको चर्चा भारतभर भइरहेको छ। मुख्यमन्त्री विजयले एउटा नयाँ योजनालाई थाई मामन गोल्ड रिङ सिस्टम सुरु गर्ने घोषणा गरेका हुन्। यस योजना अन्तर्गत सरकारी अस्पतालमा जन्मिने बालबालिकालाई उपहार स्वरूप 1 ग्रामको सुनको औँठी दिइनेछ। सोमबारको दर अनुसार यस औँठीको भारतीय मूल्य 13,600 रुपियाँ हुनेछ। तामिलनाडु सरकारले थाई मामन गोल्ड रिङ स्किमका लागि हरेक वर्ष 755.83 करोड रुपियाँ खर्च गर्नेछ। साथै मुख्यमन्त्री विजयले अधिकारीहरूलाई यो योजना लागू गर्नका लागि तुरुन्तै टेन्डर प्रक्रिया सुरु गर्न पनि निर्देशन दिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। सरकारले जनाए अनुसार मुख्यमन्त्री विजयले यस योजनालाई आधिकारिक रूपमा 15 सेप्टेम्बरमा पूर्व मुख्यमन्त्री सीएन अन्नादुईको जयन्तीको अवसर पारेर सुरु गर्नेछन्। तर यो योजना 22 जुन विजयको जन्मदिनदेखि नै लागू भएको मानिनेछ। उल्लेखनीय छ कि 22 जुन 2026 मुख्यमन्त्री विजयको जन्मदिनदेखि सरकारी अस्पतालमा जन्मिएका बालबालिकाहरूले यस योजनाको लाभ पाउनेछन्। बंगलादेशकी अपदस्थ पूर्व प्रधानमन्त्री शेख हसिनाले यसै वर्ष स्वदेश फर्किने घोषणा गर्दै आफ्नो अनुपस्थितिमै सुनाइएको मृत्युदण्डको फैसला गैरकानूनी, असंवैधानिक र राजनैतिक प्रतिशोधबाट प्रेरित भएको बताउनु भएको छ। सन् 2024को अगस्टमा विद्यार्थी नेतृत्वको आन्दोलनपछि सत्ता गुमाएर भारत पुगेकी 78 वर्षीय हसिनाले भारतीय सञ्चार माध्यम एनडीटीभीसँगको अन्तर्वार्तामा सबै बाधा र षड्यन्त्र पार गर्दै यसै वर्ष बंगलादेश फर्किने बताउनु भएको छ। मृत्युदण्डको जोखिमबारे सोधिएको प्रश्नमा उहाँले आफू मृत्युबाट नडराउने बताउनु भएको छ। गएको नोभेम्बरमा ढाकाको एक अदालतले सन् 2024को आन्दोलनका क्रममा हत्या गराउन उक्साएको आदेश दिएको तथा हिंसा रोक्न असफल भएको आरोपमा हसिनालाई अनुपस्थितिमै दोषी ठहर गर्दै मृत्युदण्डको सजाय सुनाएको थियो। हसिनाले फैसला अस्वीकार गर्दै न्यायपालिकालाई आफ्नो पार्टी अवामी लीगको नेतृत्व समाप्त पार्न प्रयोग गरिएको राजनीतिक औजारको संज्ञा दिनुभएको छ। उहाँले आफ्नो स्वदेश फिर्ती व्यक्तिगत महत्वाकांक्षाका लागि नभई राजनीतिक अधिकार, लोकतन्त्र, कानूनी शासन र सन् 1971को स्वतन्त्रता संग्रामको भावनालाई पुनर्स्थापित गर्ने उद्देश्यका लागि भएको दावी गर्नुभयो। र अब एउटा विश्वकपको प्रसंग। दक्षिण कोरिया विश्वकप 2026को समूह चरणबाटै बाहिरिएपछि राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक हङ म्यङ बोले राजीनामा दिएका छन्। दक्षिण कोरियाले समूह चरणमा तेस्रो भएका टोलीमध्येबाट आफूले अर्को चरणमा प्रवेश पाउन सक्ने आशा राखेको थियो, तर शनिबारको नतिजाले त्यसमाथि तुषारापात भयो। पहिलो चरणबाटै बाहिरिएपछि दक्षिण कोरियामा राष्ट्रिय टोलीको चर्को आलोचना भएको छ। राष्ट्रपति ली जेम्याङले राष्ट्रिय टोलीको फितलो प्रदर्शनको कारण पत्ता लगाउन छानबिन गर्ने निर्देशन पनि दिएका छन्। हङले दक्षिण कोरियाका फुटबल समर्थकहरूसँग शनिबार क्षमा याचना गर्दै आफू मुख्य प्रशिक्षक भएकाले त्यसका लागि आफू उत्तरदायी भएको बताएका छन्। दक्षिण कोरिया फिफाको वरीयतामा 32औं स्थानमा छ। चर्चित खेलाडी सन हङ मिनको नेतृत्वमा रहेको उक्त टोलीले यो विश्वकपमा एउटा मात्रै खेल जित्यो भने दुईवटामा पराजित भएको छ। हवस् त दर्शकवृन्द, यी हुन् आजका मुख्य मुख्य समाचारहरू। समाचारलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गर्नुहोला। साथै तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो कमेन्ट बक्समा आफ्नो गाउँ, ठाउँ, सहरको नाम लेख्न नबिर्सनुहोला। साथै तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला। हवस् त दर्शकवृन्द, भरे बेलुका हामी पुनः हाम्रो न्युज अपडेटका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि अहिलेलाई हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।